बच्चाको दाँतको हेरचाह कसरी गर्ने?
बच्चाको दाँत निकै नाजुक हुन्छ। यसको सानैदेखि सही तरिकाले हेरचाह नगरे दाँतमा क्याभिटी हुने गर्छ। क्याभिटी भनेको दाँतमा उत्पन्न हुने प्वाल हो। यसलाई बेलैमा बन्द नगरे दाँतमा किरा लाग्छ। गुलियो पदार्थको धेरै र लामो समयसम्मको सेवनले बच्चाको दाँतमा क्याभिटी उत्पन्न हुन्छ। चिनी अथवा गुलियोलाई क्याभिटीको कारक तत्त्व पनि मानिन्छ र त्यही क्याभिटीका कारण दाँत किराले खान्छ। ठुलो मानिसको दाँतमा किरा लाग्दा जति घातक हुन्छ, बच्चाको दाँतमा किरा लाग्नु झनै डरलाग्दो हुन्छ। यसबाट बच्न बालबालिकालाई दिनमा 2 पटक अनिवार्य ब्रस गराउनुपर्छ।
बालबालिकालाई दाँतको समस्याबाट कसरी बचाउने?
आमाको दुधमा विभिन्न ब्याक्टेरिया हुने भएकाले हरेक पटक बच्चालाई दुध चुसाएपछि नरम कपडाले मुख सफा गरिदिने। बच्चाको दाँत उम्रेको छैन भने पनि हरेक पटक गुलियो पदार्थ खुवाएपछि बच्चाको मुख सफा गरिदिने। बच्चाको दाँत आएदेखि नै ब्रस गरिदिने। विशेष गरी रातिको समयमा बालबालिकाको मुखमा गुलियो पदार्थ नराखिदिने।